दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
चलिरहेको शीतकालीन सत्रमा भाजपाले गोर्खाहरूको स्थायी राजनैतिक समाधान, जनजाति अनि एनआरसी विषय सरकारी बिल नभए पनि प्राइभेट बिल ल्याउनुपर्ने मोर्चा अध्यक्ष विनय तामाङले गरे माग। चियाबारीको विभिन्न समस्यामाथि आगामी 25 नोभेम्बर कलकत्तामा टी बोर्ड अफ इन्डिया र टी एडभाइजर काउन्सिलमाझ सभा सम्पन्न हुने तामाङले दिए जानकारी। भोटेभिरदेखि टिस्टा नदीमा झरेको वाहन अनि मृत चालकको गरियो उद्धार। कालेबुङ जिल्ला पुलिसद्वारा नशालु औषधि सहित एक व्यक्तिलाई गरियो पक्राउ। कालेबुङ नगरपालिकाद्वारा 19 नम्बर वार्ड अन्तर्गत बाटो मर्मती कार्यको गरियो शिलान्यास। जिटिएद्वारा निर्माण गरिएको नोकडाँडा पर्यटन स्थलको उद्घाटन। जिल्ला सूचना एवं संस्कृति विभागद्वारा 3 दिवसीय बङ्गाल हाम्रो गर्व कार्यक्रमको आरम्भ। अनि क्लुनी महिला महाविद्यालयमा लोक आस्था, रीतिरिवाज अनि दैनन्दिनी जीवनबारे एक दिवसीय राष्ट्रिय सङ्गोष्ठी सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड, तराई, डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
शिकार अगाडि नभई गोली हान्दा फाइदा नहुने भन्दै अहिले शीतकालीन सत्र चलिरहेको कारण भाजपा सांसद राजु विष्टले गोर्खाल्यान्डको माग संसदमा उठान गर्नुपर्ने मोर्चा अध्यक्ष विनय तामाङले माग गरेका छन्।
हेर्नुहोस्, हाम्रो मूल मुद्दा नै गोर्खाल्यान्ड हो। हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड हो। जति बेला समय आउँछ त्यति बेला हामीले यो आवाज उठाउनै पर्छ। अब सेसनै लागेको छैन, हामीले आवाज उठाएर फाइदा छैन। जब तपाईँको शिकार अगाडि छैन त बिना बच्चामा हामीले गोली हान्दाखेरि त्यो फाइदा छैन। तर अहिले सेसन चल्दैछ, हामीले चापा दिनुपर्छ। किनभने आज मलाई मेरो पनि खुन काट्यो भने गोर्खाल्यान्ड नै भन्छ। म त 86को आन्दोलनमा पनि लडेको व्यक्ति हो। त्यहाँदेखि यता तर आज विकास सँगसँगै यता दीर्घकालीन माग पनि पुरा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो आज उहाँहरूको सरकार छ, भारतीय जनता पार्टी सरकार बहुमतमा छ। अनि उहाँले भोट जित्दा पनि गोर्खाल्यान्ड भनेर जितेको। हामीले विकास भन्दाखेरि हामीलाई भोट हालेन, तर उहाँले त गोर्खाल्यान्ड भनेर हालेको हो नि त। तर आज ती जनताको आकाङ्क्षा र इच्छा, एसपिरेसनलाई फुलफिल गर्नु पऱ्यो नि, कि 5 वर्ष फेरि त्यतिकै राखिदिने पर्ने ठन्डा बक्समा, बकसमा। र त्यसले गर्दाखेरि गोर्खाल्यान्ड इन्फ्रास्ट्रक्चर, डेभलपमेन्ट, इम्प्लोइमेन्ट पनि एउटा मुद्दाहरू भएकोले गर्दाखेरि हामीले यता पनि गर्दैछौँ। आज यदि हामीबाट एमपी बनेर चुनेर गएको भए हामीले यो आवाज उठाउँथ्यौँ, तर हामीले त्यहाँ आवाज उठाउने जग्गामा हाम्रो त्यहाँ बोली लाग्दैन। त्यो संसदभित्र बोली लाग्छ त राजु विष्टज्यूको लाग्छ नि त, जोन बार्लाज्यूको लाग्छ नि त। आज जोन बार्लाज्यू डुवर्सले पनि गोर्खाल्यान्ड मागिरहेको छ। जोन बार्लाज्यू चाहिँ फेरि डुवर्सको एमपी भएकोले गर्दा किन चुपचाप छ फेरि? किन चुपचाप छ आज भन्नुहोस्? त्यसले गर्दाखेरि हाम्रो माग हो गोर्खाल्यान्ड पनि गर्नुपर्छ। आज हाम्रो सांसद भएको सिकाइरहनु पर्ने थिएन। त्यसले गर्दाखेरि एउटा पार्टीको हैसियतले हामीले चिठी लेखेको हो, गृहमन्त्रीलाई पनि लेखिदिएको। हामीले भन्नु चाहेको भारतीय जनता पार्टी पार्ट पावरमा छ। ऊ हुँदाखेरि 3वटा राज्य बनिएको हो। आज ऊ हुँदाखेरि आर्टिकल 370 जम्मू काश्मीरबाट हटाएर लद्दाख र लेह क्षेत्रलाई केन्द्रशासित प्रदेश बनाउनु सक्छ भने आज हाम्रो 110 वर्ष पुगेको गोर्खाल्यान्ड मागलाई किन सक्दैन?
गोर्खाहरूको स्थायी राजनैतिक समाधान, जनजाति बनाउनु पर्ने मुद्दा अनि एनआरसी विषय मागमा आफूहरूले सबै दलहरूलाई पत्राचार गरे तापनि अहिले चलिरहेको शीतकालीन सत्रमा यी कुराहरू उठान नभएको भन्दै यो सत्रमा भाजपाले यी विषय सरकारी बिल ल्याउन नसके पनि प्राइभेट बिल नै भए पनि ल्याउनु पर्ने तामाङले माग गरेका छन्।
सर्वभारतीय स्तरमा अहिले पनि विभिन्न राज्यहरूमा अलग राज्यको माग उठिरहेको छ, अनि जसमा 17वटा राज्यहरूको माग अहिले फिलहाल भारत सरकार समक्ष छ। त्यसमा हाम्रो गोर्खाल्यान्ड पनि हो, बोडोल्यान्ड छ, हरित प्रदेश छ, विदर्भ छ, यी मागहरू उठिरहेको छ। तर आज खुसीको कुरो के छ भन्दाखेरि भारतीय जनता पार्टीकै सांसद अशोक महादेवराव नेतेने उहाँले महाराष्ट्रमा जुन विदर्भ, महाराष्ट्र र मध्य प्रदेशको बोर्डरमा पर्छ यो विदर्भको मागलाई एउटा प्राइभेट बिलको हैसियतले लोकसभाको अहिले शीतकालीन सत्रमा उहाँले पेश गर्नुहुँदैछ। र विदर्भ माग लिएर विदर्भ सङ्घर्ष समिति अनि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु कि त्यहाँको जनताको आकाङ्क्षालाई, इच्छालाई त्यहाँको जनप्रतिनिधि भएको नाताले उहाँले जे भए पनि आज गभर्मेन्ट बिल नल्याए तापनि उहाँले एउटा प्राइभेट बिल पेस गर्नुहुँदैछ। यसको निम्ति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि अस्ति मात्र 15 तारिक, 18 तारिक गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट को सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री, साथसाथै पार्लियामेन्ट्री एफेयर्सका मन्त्री श्री राजु विष्टजी, यहाँका एमएलए महोदय महोदयाहरूलाई, श्री मन घिसिङज्यूलाई, गोर्खा लिगका अध्यक्षलाई, साथसाथै गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका कार्यकारी अध्यक्ष लोप्साङ लामा अनि सबैलाई हामीले पत्राचार गरेका थियौँ र त्यो कपी दिएका थियौँ एउटा उहाँलाई। अनि पत्राचार हामीले प्रधानमन्त्री, गृहमन्त्रीलाई दिएका थियौँ। त्यसमा हाम्रो तिनवटा माग थियो कि योपालिको शीतकालीन सत्रमा भारतीय जनता पार्टीले स्थायी राजनैतिक समाधान, पर्मानेन्ट पोलिटिकल सोल्युसनको हैसियतमा गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भन्ने हाम्रो माग थियो। साथसाथै दुई नम्बरमा हाम्रो यो माग थियो कि 11वटा जातिलाई जनजातिको दर्जा दिने पनि बिल पनि ल्याउनुपर्छ, सरकारी बिल। अनि 3 नम्बरमा थियो एनआरसी लागू हुनुभन्दा अगाडि नै गोर्खाहरूलाई ओरिजिनल इनहेबिटेन्टको दर्जा दिएर प्रोटेक्टेड लिस्टमा ल्याउनुपर्छ, यो चाहिँ बिल पास हुनुपर्छ यो शीतकालीन सत्रमा भनेको। तर अफसोसको कुरो अहिलेसम्म जुन बिजनेस अफ the house भन्छ त्यो लिस्ट चेक गर्दाखेरि यी तिनैवटा कुरो 13 तारिक दिसम्बरसम्म हुने शीतकालीन सत्रमा आएको छैन। राजु विष्टज्यूले प्रश्न त गर्नुभयो अस्ति, प्रश्न त यो त पहिलादेखि नै गर्दै आएको हो। हामीलाई प्रश्नले जनताको आकाङ्क्षा, इच्छा, एसपिरेसन फुलफिल गर्दैन, बिल ल्याएर प्रस्तुत गर्नुपर्छ। जसरी आज यो महाराष्ट्रको एमपी अशोकजीले प्राइभेट बीजेपी पार्टीको हुँदाहुँदै पनि प्राइभेट बिल उहाँले प्लेस गर्नुहुँदैछ। आज म राजु विष्टज्यूलाई म यो निवेदन गर्न चाहन्छु, तपाईँ पनि यहाँ गोर्खाल्यान्डको मागले बहुमतले जितेर जानुभएको छ, जनप्रतिनिधि भएको छ। आज तपाईँको बीजेपी सरकारले, बीजेपी पार्टीले गभर्मेन्ट बिल ल्याउनु सक्दैन भने पनि प्राइभेट बिल तपाईँले प्रस्तुत गरेकै हुनुपर्छ यो 13 तारिक डिसेम्बरभित्रमा, यो हाम्रो माग छ।
आगामी 25 नोभेम्बरको दिन कोलकातामा टी बोर्ड अफ इन्डिया र टी एडभाइजरी काउन्सिलमाझ दार्जिलिङ पहाडका चियाबारीका समस्याहरू विषय सभा सम्पन्न हुने भएको, जसमा पहाडका समस्याहरू विषय 21वटा समस्याहरू लिएर आफू पनि त्यहाँ उपस्थित हुने भएको पनि तामाङले बताएका छन्।
र आज हामीले के गर्दैछौँ भन्दाखेरि हाम्रो कमान बस्तीमा पनि हाम्रो नानीहरू पढे लेखेको छ, उनीहरूलाई पनि त्यहाँ एब्जर्ब गर्न सकौँ। जुन चाहिँ जग्गा काममै आएको छैन, त्यो कामलाई काम लगाउँ। यो चाहिँ हाम्रो, उहाँले 15% दिन्छु भन्दाखेरि हाम्रो प्रपोजल चाहिँ यो हो, नन प्लान्टेसन एरिया र नन हेबिटेड इलाकामा लगाऊ। अनि एट the same time त्यहाँकै कमानको हाम्रो नानीहरू, शिक्षित नानीहरू, बेरोजगार नानीहरूलाई काममा पनि लगाऊ। यो के खतिको कुरो हो? र हामी चाहिँ, हाम्रो स्ट्यान्ड चाहिँ यो छ एउटा। र तपाईँ चाहन्छु कि 25 तारिक सोमबार 1 बजी कलकत्तामा टी बोर्ड अफ इन्डिया, जो केन्द्र सरकार अधीनस्थ हो यो, र टी एडभाइजरी काउन्सिल चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टको हो, यो दुईटा माझमा एउटा महत्त्वपूर्ण सभा, दार्जिलिङ पहाडको चियाबारीहरूको समस्या र यसलाई कसरी उन्नति गर्नुपर्ने अनि हाम्रो चियाबारीको श्रमिकहरूको उत्थानको निम्ति, भलोको निम्ति, हितको निम्ति के के काम गर्नुपर्ने अनि साथसाथै तराई र डुवर्सको निम्ति के गर्नुपर्ने चिया बगानको निम्ति, यसको महत्त्वपूर्ण बैठक हुँदैछ, जसमा टी एडभाइजरी काउन्सिलको चेयरम्यान मलय घटकज्यू हुनुहुन्छ। साथसाथै पहाडबाट म त्यो मिटिङमा म जाँदैछु र त्यसमा हाम्रो पहाडबाट मैले देखेको समस्याहरूमध्ये 21वटा समस्या त्यहाँ हामी राख्दैछौँ टी बोर्ड अफ इन्डियालाई पनि।
हाइवेको भोटेभिरबाट टिस्टा नदीमा झरेको वाहन अनि मृत चालकको उद्धार गरिएको छ। बुधबार मध्यराति भोटेभिरबाट टिस्टा नदीमा वाहन झरेको थाहा लागेपछि रम्फू पुलिसले हिमालयन हाइवे डिजास्टर म्यानेजमेन्ट सोसाइटीको सहयोगमा खोजी तलास जारी राखेको थियो। सोसाइटी टोलीको सहयोगमा रम्फू पुलिसद्वारा लगातार अभियान चलाइएपछि अन्ततः बिहिबार राति 7:30 बजी SK 01 T 8855 number वाहनसितै चालकलाई उद्धार गरिएको हो। रम्फू थाना ओसी जीएस घिसिङले जानकारी दिँदै भने, क्रेनको सहायताले नदीभित्र डुबेको वेगनर कार निकालियो। वाहनभित्रै चालकको शव पनि भेटाइएको हो। चालक कालेबुङ खण्ड 2 अन्तर्गत बर्मेक निवासी अनुप सुब्बा रहेको पनि ओसी घिसिङले जानकारी गराएका छन्। मृत सुब्बा उक्त वाहनको आफै मालिक रहेको र वाहन उसैले चलाएको घिसिङले बताएका छन्। यता परिवार पक्षले दिएको जानकारी अनुसार मृत अनुप सुब्बाले आफ्नै वाहनमा पर्यटकहरू ल्याउने र लाने गर्थे। उक्त राति पनि कालेबुङबाट उनी सिक्किम पर्यटकहरू ल्याउन भनी गएका थिए, जसले बाटोमै दुर्घटनामा परी ज्यान गुमाएका छन्। शवको पोस्टमार्टम हेतु कालेबुङ जिल्ला अस्पताल पुर्याइएको थियो भने आज पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। बिहिबार राति कालेबुङ जिल्ला पुलिसद्वारा नशालु औषधिसहित एक व्यक्तिलाई पक्राउ गरिएको थियो। उक्त सूचनाको आधारमा कालेबुङ जिल्ला पुलिसले बिहिबार राति सुपर मार्केट छेउ स्वागत होटलमा छापा अभियान चलाइएको थियो। यसरी चलाइएको छापा अभियानमा पुलिसले एकजना व्यक्तिलाई थुप्रै नशालु औषधिसहित पक्राउ गर्न सफल बनेको थियो। पक्राउ पर्ने व्यक्ति थानाडाँडा निवासी सुन्दर बस्नेत रहेको जानकारी गराइएको छ। पुलिसले अचानक होटलमा पुगेर छापा मार्दा उक्त व्यक्तिबाट स्मोप्रोक्सिन क्याप्सुल 50 पत्ता अनि खुल्ला 88 पिस, त्यसरी नै 100 ट्याब्लेट एन्टेन अनि 53 बोतल कफ सिरप फेला पारेको छ। आरोपीलाई आज कोर्टमा उभ्याइने कालेबुङ थाना प्रभारी अनिन्दय भट्टाचार्यले जानकारी दिएका छन्।
आज बेलुकी हाम्रो कालिम्पोङ थानाको पिसी पार्टीले, ओसी टाउन और पिसी पार्टी एउटा खबर पाएको थियो जे एउटा मान्छेले थुप्रै नसाली दवाहरू बिक्री गर्दैछ इलिगली। त्यो खबर पाएर थाना डाँडामा स्वागत होटेल त्यहाँ रेड गरेको थियो। रेड गरेर एकजना मान्छेलाई, सुन्दर बस्नेतलाई पक्रेको। तिनीहरूबाट एट्रोक्स सिडी कफ सिरप 15 बोतल, रेकोरेक्स कफ सिरप 38 बोतल, नाइट्रोसन 10 ट्याब्लेट नसाली दवा त्यो 10 स्ट्रिप्स, 10 into 10, 100 tablet, Winspasmo capsule 88 loose और 53 स्ट्रिप्स, 50 स्ट्रिप्स इन्टु 8, 450, 400 रिकभर गरेको और सुन्दर बस्नेतलाई एरेस्ट गरेको। भोलि उनीहरू कोर्टमा पठाउँछ।
जीटीएद्वारा निर्माण गरिएको नोकडाँडा स्थित पर्यटन स्थलको बिहिबार जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट उद्घाटन गरिएको छ।
कालेबुङ जिल्ला अन्तर्गत लाभा गिडाब्लिङ ग्राम पञ्चायत अधीनस्थ नोकडाँडामा जीटीए पर्यटन विभाग अनि केईडीद्वारा निर्माण गरिएको लेक एवं पर्यटन स्थलको उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा जीटीए अध्यक्ष अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जीटीए मुख्य सचिव सुरेन्द्र गुप्ता, कालेबुङका जिल्लापाल आर बिमला, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, खण्ड विकास अधिकारी सुवर्ण मजुमदार, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्जयवीर सुब्बा, कार्यकारी अभियन्ता अनिल छेत्री लगायत विभिन्न विभागीय अधिकारी अनि गोजमुमो पार्टी पदाधिकारीहरूको उपस्थिति रहेको थियो। उक्त पर्यटन स्थलको मुख्य आकर्षण बोटिङ लेकको विधिवत रूपमा उद्घाटन गरिएको थियो। उक्त लेक 2015 सालदेखि निर्माण गरिएको थियो भने फेरि अर्को चरणमा गरी पूर्ण गरिएको थियो। दुवै चरणमा गरी जम्मा 14 करोड 16 लाख रुपियाँको लागतमा निर्मित उक्त परियोजनाले क्षेत्रको पर्यटन उद्योगलाई विशेष लाभ हुने भएको छ। कार्यक्रमलाई अतिथिहरूले सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत क्षेत्रवासीले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरेका थिए। यसैबीच लेक निर्माण गर्न जमिन दान दिने भुवन सिंह ठकुरी, पुरन ठकुरी, प्रेम कुमार ठकुरी, इन्द्र कुमार ठकुरी, बिमला राई, डिलीराम शर्मा आदिलाई मुख्य अतिथिको बाहुलीबाट खदा लगाई सम्मान जनाइएको थियो।
यहाँनिर चाहिँ अब टुरिज्महरू लाग्छ, कुनै कुनै पसलहरू राम्रो खोल्छ, हाम्रो सब सब्जी पनि अर्ग्यानिक भनेर लान्छ। त्यति गर्दा त हामीले एकदम खुसी लाग्छ, किनभने यहाँनिर टुरिज्ममा लाग्यो भने, टुरिस्टहरू लाग्यो भने हामीले बहुत बहुत खुसी हुन्छ, किनभने गाउँ पनि अलिक सुध्रेर जान्छ।
खुसी छौँ हामी सबैजना खुसी छौँ, एकदमै खुसी। म पनि कालिम्पोङ थिएँ, कालिम्पोङबाट आएको, अब यहाँनिर उद्घाटन हुँदैछ भनेर होइन, म पनि सन्चो थिएन, डक्टर देखाउँदै थिएँ, र पनि यहाँनिर अब 21 तारिक उद्घाटन हुँदैछ भन्दाखेरि चाहिँ मैले पुरा ग्रुप लिएर आएको छु, एकैछिन भए पनि इन्जोय गरिदिनु पर्यो।
यो चाहिँ हाम्रो जीटीएको एउटा पर्यटन स्थल मतलब बनाइएको हो र विशेष गरिकन यो दुईटा फेजमा काम भएको छ। एउटा फेजमा चाहिँ 11 करोडको थियो, जुनमा चाहिँ हाम्रो मतलब मूल लेक बनियो र यो लेकको चाहिँ 9,990 स्क्वायर मिटरमा फैलिएको छ र यसमा हामीले 5 फुट डिप पानी लगाएका छौँ र त्यसरी नै साइड च्यानल्स बनियो अनि अरू अरू ल्यान्ड डेभलपमेन्ट्स कामहरू बनियो। र फेज 2मा चाहिँ हामीले 2 करोड 68 लाख रुपियाँमा चाहिँ हामीले अप्रोच रोड गऱ्यौँ, जस्तो गेट बनायौँ, त्यहाँदेखि टोइलेट्स बनायौँ, कार पार्क बनायौँ, हावा घर बनियो र अरू सानसानो त्यो कुराहरू मतलब बनिएको छ। र हामी आशा गर्छौँ आज उद्घाटन भइकन एउटा कुनै डेभलपमेन्ट कमिटीलाई दिएर चाहिँ यो अब सञ्चालन गरिन्छ।
विशेष आज यहाँ नोकडाँडा लाभा गितब्योङ ग्राम पञ्चायत यहाँ नोकडाँडा परिसरमा झिल उद्घाटन हुन गइरहेको छ र यस उद्घाटन समारोहमा हाम्रो जीटीए अध्यक्ष श्रीमान माननीय अनित थापाज्यू यहाँ उपस्थित हुनेछ अनि विभागीय डिपार्टका पदाधिकारीहरू पनि यहाँ उपस्थित हुन गइरहेको छ। र सर्वप्रथम आज यहाँ 41 नम्बर समष्टिको तर्फबाट पनि हामी जीटीए अध्यक्ष महोदय अनि समस्त डिपार्टबाट आउनुभएका पदाधिकारीहरूलाई यहाँ 41 नम्बर समष्टिको पार्टीका गोजमुमो पार्टीका तर्फबाट हामी सर्वप्रथम यहाँ स्वागत जनाउन चाहन्छौँ र मात्र तल्लो झिल परिसरमा हामी जानेछौँ। र विशेष गरी आजको दिन एकदमै महत्त्वको दिन मानिन्छ, किनभने यस्तो एउटा जग्गामा, यो एउटा रिमोट जग्गामा आज यस्तो जीटीएद्वारा यो झिल निर्माण हुन गइरहेको छ र एकदमै हाम्रो यो गितब्योङ क्षेत्रका वासीहरू अनि गरिबी जनताहरू अनि वरिपरिका सम्पूर्ण जनताहरू यसमा एकदमै खुसी छन्।
कालेबुङ नगरपालिकाद्वारा 19 नम्बर वार्ड अन्तर्गत ग्रेफ मन्दिर गोलाइदेखि रिह्याब सेन्टर परिसरसम्मको जीर्ण अवस्थाको बाटो मर्मती कार्यको शिलान्यास आज गरिएको छ।
नगरको 23वटै वार्डहरूमा जीर्ण रहेको बाटोको मर्मती गरिने नगरपालिका अध्यक्ष रवि प्रधानले अघिबाटै भन्दै आइरहेका थिए। जसमध्ये 15 नम्बर वार्डमा हाल बाटो बनिसके तापनि अन्य वार्डहरूको बाटोको काम थाँतीमै अन्य वार्डहरूको बाटोको जीर्ण अवस्था रहेको थियो, जसलाई ध्यानमा राखेर विभागले यसरी अन्य वार्डहरूको मर्मती काम पनि अब थालिने भएको छ। यसै अनुरूप आज वार्ड नम्बर 19 को ग्रेफ मन्दिर गोलाइदेखि रिह्याब सेन्टर परिसरको बाटो जो धेरै वर्षदेखि जीर्ण थियो, उक्त बाटोको मर्मती कार्य लिएर आज विभागद्वारा भूमि पूजन गरिएको हो। यसरी भूमि पूजन गरिएको बाटोको निर्माण कार्य आइतबारदेखि सुरु हुने जानकारी गराइएको छ। भूमि पूजन कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, छिरिङ भोटिया, विनिता छेत्री लगायत अन्य अन्य उपस्थित रहेका थिए। 600 मिटरको लम्बाइ रहेको बाटोको कार्य दुई चरणमा गरिने भएको छ।
यो धेरै वर्ष पश्चात के अरे यो हाम्रो चेयरम्यान, कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रविज्यूको जब चेयरम्यान भएर आउनुभयो, त्यहाँदेखि धेरै नै डेभलप हुँदै आउँदैछ। र यो धेरै वर्ष पश्चात यो बाटोको अब पहिला त अलकत्राले मात्रै पेलाइ हुन्थ्यो, योपालि मेस्टिकै गरिदिनु भएको छ। उहाँलाई हामी हाम्रो समाज दिपज्योति सङ्घको समाजबाट धेरै धेरै धन्यवाद दिनु चाहन्छौँ।
कामबारे बताइदिनुहोस्, के के हो?
विशेष गरी हामीले भनेको थियौँ, जुन प्रकारले हामीले बोर्ड हाम्रो जुन चाहिँ निर्माण भयो त्यसदेखि भनेको थियो हामीले नयाँ सोच नयाँ विचार लिएर हामीले काम गर्दैछौँ र त्यो अनुरूप जति पनि कालिम्पोङमा थाँतीमा रहेको र नभएको अहिलेसम्म जे जति पनि समस्याहरू छ त्यसको समाधान गर्नको निम्ति हामी अघि बढेको हुन्छौँ पहिलाभन्दा भन्ने कुरामा लिएर हामी विश्वस्त भएर गरेको थियौँ। त्यसकै प्रति फलस्वरूप आज जुन प्रकारले हामीले तपाईँहरूले देख्नु हुँदै थियो, धेरैवटा फेसबुक र मिडिया सोसियल मिडियामा हामीले देख्नु पाएको हो र च्यानलबाट पनि देख्नु कतिवटा बाटोको अवस्था एकदम दुरस्ता, एकदम बिग्रेर गएको, जीर्ण अवस्थामा भएको र हिँड्नुमा असुविधा भएको धेरै जनगुनासोहरू सुन्नुमा आइरहेको थियो। र हामीले सरकारी निकायमा हामीले यसलाई अगाडि बढाएपछि आजको दिनमा हेर्नुहोस्, 15 नम्बरमा जुन प्रकारले रोड एउटा म्यास्टिक रोड भएर जाँदैछ, जहाँनिर एउटा अलकत्रा भन्ने चाहिँ एउटा निशान पनि थिएन र स्टुडेन्टहरूलाई हिँड्नु पनि अब चप्पल जुत्ता खोलेर हिँड्ने अवस्था थियो। त्यो बाटो एकदमै बनिँदैछ र 90% काम सकि पनि सकेको छ। त्यसरी नै हामीले 23वटा वार्डमा 23वटा रोड हामीले पास गरेको थियौँ र त्यसमा सेकेन्ड यो 19 नम्बर वार्डमा आज हाम्रो वार्ड पार्षदीको अलिकति अस्वस्थ भएको कारणले गर्दा उहाँको उपस्थिति हुनु अलिकति दिनु सक्नु भएन र उहाँले मलाई जानु भनेको कारणले गर्दा म यो 19 नम्बर परिसरमा आएको छु, हाम्रो टाउन कोअर्डिनेटर हाम्रो अनुपज्यूको छेउमा। र उहाँको साथमा म के भन्न चाहन्छु भने उहाँको निगरानीमा यो जुन चाहिँ काम हुन्छ यो काम चाहिँ एकदमै राम्रो होस्, एकदमै टालटुलले मात्रै होइन, एउटा मेस्टिक बनाउने राम्रोसँगले हामीले सोच राखेको छौँ। र यसको लेन्थ हेर्नुपर्दा तपाईँको 600 मिटरभन्दा पनि अलिकति लामो छ र यसलाई पर रिह्याब सेन्टरसम्म जान्छ त्यो माथि गोलाइदेखि। र यसमा विशेष गरी जनसाधारणले यो बाटो बनिँदाखेरि जो पनि यो बाटोबाट हिँड्छ उहाँहरूकै निम्ति बाटो बनिएको हो र यसलाई अलिकति बनाउँदाखेरि फ्रिली काम गर्नु पाओस्, जसमा कि यहाँ कुनै प्रकारको बाधा नआओस्। पानीको गाडीहरू धेरै हिँड्छ यो बाटोमा है, अलिक दिनसम्म अल्टरनेटिभ रुट उताबाट छ, मिलाएर त्यो बसेर हिँडिदियो भनेदेखि बाटोमा एउटा क्वालिटी अफ वर्क भएको हामीले पाउन सक्छौँ। र मेरो विशेष यहाँको जनसाधारणलाई पनि म मेरो यस मिडियाको तर्फबाट निवेदन पनि गर्न चाहन्छु कि यस बाटोमा काम हुँदाखेरि एकदम आराम साथले राम्रोसँगले छिटोसँगले काम गर्न सकोस्, जसले गर्दा चाहिँ यस गाउँको मान्छेहरूलाई यो बाटोमा सुविधा भोलिको दिनमा हिँड्दाखेरि एकदमै सुविधा भएर।
जिल्ला सूचना एवं सांस्कृतिक विभागको आयोजनामा 3 दिवसीय बङ्गाल हाम्रो गर्व हो कार्यक्रमको आज टाउन हलमा आरम्भ गरिएको छ।
राज्यभरिका सबै जिल्ला मुख्यालयमा यो कार्यक्रम सम्पन्न हुँदै आइरहेको छ। यसै क्रमलाई निरन्तरता दिँदै शुक्रबारदेखि आइतबारसम्म बङ्गाल हाम्रो गर्व नाम दिएर उक्त कार्यक्रम गरिएको हो। आजको उद्घाटन कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादव, सीएमओएच निरुपम विश्वास लगायत विभिन्न विकास बोर्डका प्रतिनिधि अनि विभागीय कर्मचारीहरूको उपस्थिति रहेको थियो। राज्य सरकारले सञ्चालन गरेको विभिन्न प्रकल्प योजना विषय जनसाधारणलाई अवगत गराउन यस प्रकारको कार्यक्रम गरिएको हो। कार्यक्रममा राज्य सरकारले चलाउँदै आइरहेको योजनाको प्रारूप, त्यसबाट पाइने लाभ अनि योजनाको निम्ति कसरी सम्पर्क गर्न सकिन्छ आदि विषय जनसाधारणलाई सहज प्रकारले जानकारी दिन उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा लोक प्रसार प्रकल्पका कलाकारहरूले विभिन्न सांस्कृतिक प्रस्तुति पेश गरेका थिए।
कार्यक्रमलाई विभिन्न विकास बोर्डका प्रतिनिधि लगायत अतिथिहरूले सम्बोधन गरेका थिए। सम्बोधनकै क्रममा जिल्लापाल आर विमलाले सरकारको योजना प्रत्येक प्रत्येकमा पुर्याउन विभागले काम गर्ने बताएकी छन्।
पब्लिक के पास पहुंच के उन लोगों को सभी इंफॉर्मेशन देने का प्रयास करते हैं। Not only through this program, regularly in all our offices, आप जे कोनो समय में जे कोनो प्रयोजन पड़ले, definitely you can approach our office. Health department, police department, BCW department, tribal welfare department, school education department, social welfare department, as each and every department is having plenty of very, very specialized schemes for each and every one. तो उसका बेनिफिट जो जो है सभी पब्लिक को पहुंचना चाहिए, यही हम लोगों का मेन रिस्पॉन्सिबिलिटी है।
यसरी नै पुलिस अधीक्षक सूर्य प्रताप यादवले जिल्ला बनेपछि अहिले आएर अपराध न्यून भएर गएको बताएका छन्।
जान रहे हैं कि ये प्रोग्राम बेसिकली जो गवर्नमेंट की स्कीम्स हैं उनके बारे में लोगों को और बताने के लिए कि हम क्या आपके लिए कर रहे हैं, उसके लिए ही है। तो मैं अपने पुलिस डिपार्टमेंट से बताना चाहूँगा कि हम लोग का Safe Drive Save Life जो एक स्पेशल कैंपेन जो सीएम मैम ने शुरू किया था 2016 में, तो उसके फलस्वरूप अगर हम लोग देखें तो इस साल भी 2019 में हम लोग का जो total number of accident है, due to awareness और ड्यू टू लोगों का traffic rules follow करने की वजह से और इन्फोर्समेंट की वजह से total number of accident है उसमें रिडक्शन है और total number of death भी है उसमें भी 25% रिडक्सन है।
कार्यक्रमको औचित्यबारे जिल्ला सूचना एवं सांस्कृतिक अधिकारी दीपक केरकेटाले थप बताएका छन्।
पश्चिम बङ्गालमा यो प्रोग्राम हुँदैछ, फेज वाइज हुँदैछ। फर्स्ट फेज 8, 9, 10 अलिपुर, कुचबिहार, जलपाइगुडी भयो। 22, 23, 24 चाहिँ हामीहरूको कालिम्पोङ हुँदैछ। यो प्रोग्राम चाहिँ छ बङ्गला हाम्रो गर्व, मतलब बङ्गला मेरो गर्व हो। हामीहरू बङ्गालले के के दिएको छ त्यो लिएर एउटा प्रदर्शनी पनि हुँदैछ। साथै यो प्रदर्शनीले रमाइलो गर्नको लागि हामीहरू 3 दिन 22, 23, 24 कल्चरल कार्यक्रम गर्नुहुँदैछ। यसमा हामीहरूको लोक प्रसार प्रकल्पको शिल्पीहरू पनि छ।
क्लुनी महिला महाविद्यालयको सोसियोलोजी विभागको आयोजना अनि Group of Indian Sociological Societyको सहयोगमा आज क्लुनी महिला विद्यालय भवनमा लोक आस्था, रीतिरिवाज अनि दैनन्दिनी जीवन विषय एक दिवसीय राष्ट्रिय संगोष्ठी सम्पन्न भएको छ।
क्लुनी महिला महाविद्यालयको सोसियोलोजी विभागको आयोजना अनि Research Group of Indian Sociological Societyको सहयोगमा आज क्लुनी महिला महाविद्यालय भवनमा एक दिवसीय राष्ट्रिय संगोष्ठी सम्पन्न भएको छ। संगोष्ठीको विषय लोक आस्था, रीतिरिवाज अनि दैनन्दिनी जीवन रहेको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्लापाल आर विमला उपस्थित रहेकी थिइन्। यसरी नै अन्यमा Convener of RC Sociology of Indian Sociological Society Professor Abhijit Mitra, sociology विभाग एनबीयूका प्रोफेसर सञ्जय रोय, जादवपुर युनिभर्सिटीका प्रोफेसर अमितेश मुखोपाध्याय, कालेबुङ महाविद्यालयका प्राचार्य डाक्टर आरपी ढकाल, प्रोफेसर डाक्टर डीसी रोय, साथै शिक्षायतन कलेजबाट अरुणिमा भौमिक आदि उपस्थित थिए। यसरी नै क्लुनी महिला महाविद्यालय सञ्चालन समितिका सभापति डाक्टर सिस्टर विनिता राई, सचिव डाक्टर सिस्टर पुष्प माइकल, महाविद्यालय प्राचार्य डाक्टर आरपी भुजेल आदि उपस्थित थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलनपछि सुरु गरिएको कार्यक्रमलाई उपस्थित अतिथिहरूले विशेष सम्बोधन पनि गरेका थिए। त्यसपछि संगोष्ठीको पहिलो तकनिकी सत्रमा स्रोत व्यक्तिहरू क्रमैले प्रोफेसर अभिजित मित्र, प्रोफेसर अमितेश मुखोपाध्याय अनि अरुणिमा भौमिकले संगोष्ठी विषयमाथि प्रकाश पार्दै गहन विचार प्रस्तुत गरेका थिए।
The objects and artifacts that surround us in our everyday life today. It is not as if that if we think of technology that we need to think of mobile phones or tabs or many other things, but also the implements, that artifacts that surround our everyday life, the things that we use in our house, things that we very often hold very dear to us.
संगोष्ठीको दोस्रो सत्रमा विभिन्न शैक्षिक संस्थानका प्रतिनिधिहरू एवं शोधार्थीहरूले सम्बन्धित विभिन्न विषयहरूमा आआफ्ना संगोष्ठी पत्र प्रस्तुत गरेका थिए।
कार्यक्रमबारे महाविद्यालयका सोसियोलोजी विभागीय प्रमुख प्राध्यापक अम्लान लहरीले बताएका छन्।
Today, Department of Sociology, Cluny Women's College is organizing one-day national seminar on belief, rituals and everyday life. This seminar is organized in collaboration with Research Committee on Everyday Life of Indian Sociological Society. And it's a very much privilege that first time Department of Sociology, Cluny Women's College organizes such a big event in collaboration of the Indian Sociological Society. So it's a good adventure, it's a challenging job also. And for the long time, the belief, rituals parts in this particular area is ignored. The first time the Indian sociology, Indian take intervention to know the pattern of the beliefs and their significance in the hills and the people of the hills and how they interact, how they understand, and how they have involved in overall their life pattern. It's a matter of investigation done by everyday life. It's a part of the research committee. So we are receiving almost the 43 papers all over the Bengal as well as from the Sikkims, and they're contributing their research proposals as well as their observation on particular issues. So hope that good things will come up from this particular seminar, and if they will permit and if the Indian Social Society allow us, so we can take the more seminars and workshops on these particular issues.
यसरी नै कार्यक्रमको उद्देश्यबारे Convener of RC Sociology of Indian Sociological Societyका प्रोफेसर अभिजित मित्रले यसरी बताएका छन्।
It's a full-fledged, it's a girls' college altogether. I related womanhood or the position of women with the position of everyday life in sociology academia. You know, every day is not taken up seriously by sociologists. But there is an emerging group like this group which begins by giving weightage to everyday life. I think that everyday life involves certain things which are too ordinary but extraordinary if you try to analyze their significance. This analysis is important. So I have been encouraging the analysis of everyday phenomenon, which are very commonplace, but so very commonplace that we forget their presence, which is like forgetting your wife who is there in her house, taking so much of care. Without wife, no family. But it is this.
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। चलिरहेको शीतकालीन सत्रमा भाजपाले गोर्खाहरूको स्थायी राजनैतिक समाधान, जनजाति अनि एनआरसी विषय सरकारी बिल नभए पनि प्राइभेट बिल ल्याउनुपर्ने मोर्चा अध्यक्ष विनय तामाङले गरे माग। चियाबारीको विभिन्न समस्यामाथि आगामी 25 नोभेम्बर कलकत्तामा टी बोर्ड अफ इन्डिया र टी एडभाइजर काउन्सिलमाझ सभा सम्पन्न हुने तामाङले दिए जानकारी। भोटेभिरदेखि टिस्टा नदीमा झरेको वाहन अनि मृत चालकको गरियो उद्धार। कालेबुङ जिल्ला पुलिसद्वारा नशालु औषधि सहित एक व्यक्तिलाई गरियो पक्राउ। कालेबुङ नगरपालिकाद्वारा 19 नम्बर वार्ड अन्तर्गत बाटो मर्मती कार्यको गरियो शिलान्यास। जिटिएद्वारा निर्माण गरिएको नोकडाँडा पर्यटन स्थलको उद्घाटन। जिल्ला सूचना एवं संस्कृति विभागद्वारा 3 दिवसीय बङ्गाल हाम्रो गर्व कार्यक्रमको आरम्भ। अनि क्लुनी महिला महाविद्यालयमा लोक आस्था, रीतिरिवाज अनि दैनन्दिनी जीवनबारे एक दिवसीय राष्ट्रिय सङ्गोष्ठी सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Who Cares presents Valentine's Voice of the Youth Season 4. Audition is going on 14th December 2019 at Kalimpong. Winner will get The cash prize of amount 25,000. So hurry up. To register your name, please SMS or WhatsApp us. Write just your name and address. Registration fees rupees 250 only. For more details, dial the numbers 8159963056 and 9593600186.
Dream Shed, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Shades, near Hatbazar Gate, Reli Road, Kalebung. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिंग। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks. तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई।
यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डे कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् Berlia Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email berliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up.
St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टासी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै
आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।